नास्ता खाने कि नखाने मलाई माया। हेलो साथीहरू सबैजनालाई नमस्कार। अनि हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै एकदमै हजुरहरूको साथ सपोर्ट मायाले गर्दा एकदमै सन्चै आरामै छु साथीहरू। अनि आज पनि म फेरि उपस्थित भइसकेकी छु हजुरहरूको सामु साथीहरू, नयाँ दिन अनि नयाँ भिडियो एन्ड भ्लगको साथमा साथीहरू। अनि आज चाहिँ मेरो भ्लगहरू चाहिँ यसरी घरायसी काम जस्तै हुनेछन् साथीहरू। आज चाहिँ मेरो बिहानको सुरुवात चाहिँ साथीहरू कसरी हुन्छ साथीहरू, मेरो बिहानको सुरुवात चाहिँ पानी भर्न जानुपर्नेछ साथीहरू। अनि एकदमै गाह्रो छ टाढाको बाटो हैन। अनि एकदम महत्त्वपूर्ण कुरा के छ भन्नु साथीहरू, एकदम एलर्जी जाग्छ कि मलाई त, किन अब कहाँबाट सुरु गरौँ साथीहरू। हेर्नु न, यिनीहरूको गोबर फाल्नु पर्यो साथीहरू, मल सोहोर्नु पर्यो, अनि त्यसपछि यिनीहरूलाई दिनु पर्यो नास्ता हैन। साथीहरू के गर्नु, यो यस्तो नराम्रो मेरो खप्परमा, यो मेरो भाग्यमा साथीहरू, यिनीहरूको गु सोहोर्नु र मल फाल्नुको लागि होला मैले पढ्ने बेला राम्ररी ध्यान नदिएर नपढेको हैन। अब पढ्ने उमेरमा चाहिँ कहाँ कहाँ हिँड्यो चञ्चले उमेरमा हैन। अब 15-16 वर्षमै अब त्यही हो, घरको अवस्था स्थिति अनुसार पनि स्कुल छोडेर कता कता हिँड्यो साथीहरू, विवाह गर्यो अनि भएको नभएको दुःख पाए, दुःख भनौँ कि सुख भनौँ साथीहरू, यही भाग्यलाई मान्नुपर्छ कि यही भाग्यलाई, यस्तो भाग्य छोरी मान्छेको भाग्य यति राम्रो लेखेर आएरहेछु कि साथीहरू मैले, एकदम खतरा भाग्य, मेरो जस्तो भाग्य त सायद कसैको कमै होला भन्न पनि सकिँदैन। अब काम यस्तै नै हुन्छ साथीहरू, किन गाउँघरमा अब खेतीपाती गर्नै पर्यो हैन, अब मल पनि सोहोर्नु पर्यो, घाँस पनि काट्नु पर्यो साथीहरू। अब चाहिँ म चाहिँ यहाँ चाहिँ मल सोहोर्नतिर लाग्ने हुन्छ साथीहरू। मल चाहिँ मैले चाहिँ साथीहरू अब के भन्छन् यस्तो गोइठा गोइठा मात्रै फालिदिन्छु नि त, अनि फेरि यसको उपर फेरि सोत्तर राखिदिनु पर्छ साथीहरू। अनि यतातिर चाहिँ साथीहरू मलको आस नभएर होला त मकै पनि एकदमै ढलेको छ, एकदमै राम्रो अब चाहिँ पछाउन आँटेको छ है साथीहरू। अब के भन्छन् रे उमा चाहिँ खाने हुन्छ लास्ट लास्ट सानदेखि चाहिँ खाने हुन्छ। यस्तो हिलो बनाउँछन् के यस्तो, यही हो। अरुले कलम चलाउने बेला चाहिँ मैले चाहिँ यहाँ चाहिँ हात चलाउनु परेको छ साथीहरू, गोबर छाम्नु परेको छ, गोबर चलाउनु परेको छ, के गर्नु। अब चाहिँ यसरी ज्याम ज्यामै फाल्छु होइन, गाह्रो हुन्छ नि त फेरि, धेरै पानी पऱ्यो भने चाहिँ हिला हुन्छ, अब भरे पनि उस्तै हुन्छ साथीहरू। धेरै धेरै त फाल्न सकिँदैन, गोइठा गोइठा फालिदिन्छु मैले होइन। जा अनि यतापट्टि लात्तीले हानिदिएला अन्त फेरि मोबाइल सोबाइल फुटेर चौपटै होला साथीहरू, के गर्नु र। अब यो मोबाइल पनि झनै, अब यो मोबाइल गयो भने त अर्को पटक त कसले किनिदिन्छ र हो। फेरि आइज ल फेरि म गोबर फालिदिन्छु नि त हो। अनि मोबाइललाई एकदम होसियार बनाएर चलाउन लाग्छ साथीहरू। अनि जा मकै ढलाउला धेरै भयो भनेपछि हैन। तिमीले नास्ता खाने कि नखाने, मलाई माया लाउने कि नलाउने, तिमीसँगै जाने भो मेरो जिन्दगी, यसपालिको जुनी चाहिँ कताउन गाह्रो हैन। तिमीले पनि गाइदिउ न त म अलिअलि हल्का हल्का साथीहरू। अब चाहिँ फाइनली हुन लाग्छ, गोबर फालेर अब चाहिँ नास्ता हालिदिनु पर्ने हुन्छ। अब चाहिँ साथीहरू मैले चाहिँ गोबर सोबर फालिदिएर होइन, यिनीहरूले चाहिँ खाँदैछन् यति मजाले पराल है, धानको पराल चाहिँ होइन, हामीले चाहिँ गाउँजाउको नललाई पनि परालै नै भनिन्छ साथीहरू। अब चाहिँ म चाहिँ नलसल दिएर साथीहरू पानी भर्न जाँदैछु, किनभने हाम्रो पानी खाने ठाउँ पनि टाढा नै छ। आजभोलिको जमानामा पनि कसैको त घर घरमा धारो हुन्छ, अझ अलि हुने खानेकोहरूको झन् घरभित्रै धारा हुन्छ, हाम्रो चाहिँ गाह्रो छ। अनि टाढा छ पानी भर्ने चाहिँ। अब पानी बिडो हुँडा भरेपछि हुन्छ साथीहरू। अनि पानी पऱ्यो भने चाहिँ पाइप साइप फालिदिन्छ, खोला ठुलो आएर होइन। ड्याम पनि बाँधेको छैन मूलमा। अनि त्यसैले म चाहिँ जाँदैछु साथीहरू खात्राङ खुत्रुङ बोकेर। के हो खात्राङ खुत्रुङ पानी भर्न जाँदा खातलाङ खुत्रुङ भने जस्तै। अब 1 बजे पछाडि चाहिँ गाई फुकाउनु पर्ने हुन्छ साथीहरू। अनि 6 बजीतिर बान्ने हुन्छ। अनि कतिखेर बान्ने कतिखेर उ गर्ने कि होइन, पानी भर्नु पर्यो। त्यतिखेर चाहिँ खाना पकाएर खाने समय नै हुन्छ। म चाहिँ यता जङ्गल झारीमा आइसकेँ साथीहरू। अलिअलि डर पनि लागिरहेछ। यहाँ चाहिँ चुप्पुकै छ। अब माथितिर चाहिँ पानी चाहिँ पाइप चाहिँ पहिलाको भल्ले छट्काइदिएकोमा त्यहाँ चाहिँ फुत्काएर खान्छौँ। अनि तलतिर जान्छ साथीहरू। अब एक दुई मिनट नफुत्काउँदै नै पानी ज्वरो भनेर कराउँछन् तलतिर। आफ्नो पानी भए पो अब जति भए पनि 24 घन्टा नै खुल्ला राख्ने साथीहरू। गाह्रो छ। म चाहिँ आइपुगेँ साथीहरू। यहाँ चाहिँ यस्तो अवस्था छ। यतातिर यहाँदेखि खुस्किन्छ होइन, अब खुस्किन्छ। म चाहिँ साथीहरू यतातिर खुस्काएर पनि पानी भर्नतिर लागेको होइन। आमा ढल्न लाग्छ के हो पानी चाहिँ। अब चाहिँ अलिक छिटो नभएपछि चाहिँ साथीहरू यो पानी पनि एकदम एकदम भल्ले फालिदिएर चाहिँ बिना पानी, आहा बिना पानी पनि बस्ने सम्भावना हुन्छ कि हामीलाई चाहिँ। अब राति न पानी भएन भने चाहिँ अब रातिमा उता खोलातिर कसरी जानु। ल जङ्गल पनि पस्न लाग्छ के हो। अब पानी नै पानी नै पानी बढी भएको देश भनिन्छ, तर के गर्नु हौ। अब कुन कुन ठाउँ कुना काचेरमा चाहिँ पानी पनि पुगेको छैन, एकदमै गाह्रो छ। आछो बा अब चाहिँ भरिन लाग्छ साथीहरू। आमामा ठुलो जर्खेनको पालो गयो साथीहरू। अब चाहिँ सानो जर्खेनको पालो आउँदैछ। अझ योभन्दा पनि अर्को सानो जर्खेन छ। अर्कोको पनि पालो आइसक्यो साथीहरू। यसलाई चाहिँ यसरी जोड्नु पर्छ कि नत्र चाहिँ अहिले गाली गर्छन्, तलदेखि कराउँछन्। ल म चाहिँ साथीहरू आइसकेँ होइन। माथि आरी बाटोमा चाहिँ एकदमै अप्ठ्यारो थियो होइन। अनि एउटा मेरो जर्किन पनि त्यही छोडेको छु साथीहरू, एउटा मात्रै लिएर आइरहेको छु। अब चाहिँ आइपुग्न लाग्छु साथीहरू। यही मेरो गोठ हो साथीहरू। यहाँ चाहिँ एउटा दुईवटा मेरो बाख्राहरू बस्छन्। अब थोरै बेर पछाडि चाहिँ म चाहिँ तलभित्र पनि पस्ने गर्छु होला साथीहरू। मेरो घरको अवस्था चाहिँ यही हो साथीहरू, यही हो, यही हो, यही हो साथीहरू मेरो घरको अवस्था चाहिँ। अब यतातिर चाहिँ बिरालो पनि भागे जस्तो लाग्छ मलाई। हो घरको अवस्था पनि यस्तो चाहिँ बच्चाहरूले के के बनाएर छोडे त स्कुल जाने बेला गाह्रो छ साथीहरू। मेरो गाग्रीमा पनि पानी छोपेर राखेको छु। एकैछिन पछाडि फेरि भाँगोहरू थताउनु पर्ने हुनेछ साथीहरू। मैले चाहिँ ठुल्ठुला काम गरिसके पछाडि पनि होइन अलिकति बस्ने बेला चाहिँ यति धेरै मैले ढाका चाहिँ काटिसकेँ। यो चाहिँ दुईटाको हो, अझ यहाँ तिनटाको बाँकी छ। यति मेहनत गर्दा पनि मान्छेलाई पुग्दैन साथीहरू, पैसाले नै पुग्दैन, कामले पनि काम गरे गरे होइन। अब यो जाबा 200-300 रुपियाँ केजी छ, अनि के पुग्दैन साथीहरू। अनि यसो टाइम पास गर्नुको लागि चाहिँ मैले चाहिँ हात खाली राख्नुको लागि चाहिँ यिनीहरू पनि काट्ने गर्नेछु साथीहरू। चोर बिरालोलाई त मार्छु नै आइरहेछ कि मासुको गन्धले के साथीहरू। यो चोर बिरालो चाहिँ मेरो मकैको अवस्था चाहिँ साथीहरू यस्तो फालिदिएछ कि बतासले, बिचैभरि केही पनि छैन, अब पछाएकै छैन, बतास लाग्ने सुरु भइसक्यो। अब के खानु, आमामामा गाह्रो छ हौ, गाह्रो छ। यो काँक्रा पनि केले खाएको कुन्नी। अस्ति मैले खुट्टा दुख्ने बेला गाई आएर त यहाँ त भक्काभक यस्तो ठाटा ठुटी बनाइदिएको छ साथीहरू। उतातिर फेरि बिचबिचमा सबै खाली छ नि त, मकैहरू ढलेर खाली छ।
अनि मकै ढल्ले पनि भोकै त बस्ने हुन्न, चामल सामल खाने हुन्छ, त्यो भएर पैसो चाहिन्छ कि साथीहरू, पैसो चाहिन्छ हैन। अनि आजको मौसम चाहिँ साथीहरू एकदमै बिहानभरि अलि छिम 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 पानी परेको थियो, अहिले चाहिँ एकदमै राम्रो भइसकेको छ। हिजो चाहिँ 2 बजीतिर पानी परेको थियो, आज पनि सायद त्यतिखेर नै पानी पर्छ होला हैन। म त यस्तो ठाउँमा बस्छु साथीहरू, यत्तिको यो मेरो घर। अनि यतातिर पनि धेरै टाढामा घरहरू छ, यस्तो जङ्गलको बिचमा एकदम एकदम एकान्तमा साथीहरू, एकदम एकदम एकान्तमा बस्ने गर्छु। तर भर्खरै यता सरेको होइन, यहाँ चाहिँ जङ्गलहरू पनि बबाल छ, सर्पहरू पनि आउन सक्छन्। एक दिन चाहिँ यसलाई चाहिँ सफा गर्नुपर्ने छ साथीहरू। म चाहिँ एकदम फुर्सदै पाउँदैन कि साथीहरू, किन अब घाँस पनि एउटै हातले गर्नुपर्छ होइन, काट्नुपर्छ, अनि त्यो मल सोहोर्नुपर्छ, खानासाना पकाउनु पर्छ होइन, बच्चाहरूलाई स्कुल पठाउन, सबै एउटै हातले त केही पनि नै भ्याइन्न कि साथीहरू। अब एकदमै गाह्रो छ साथीहरू, त्यही हो। अब गाउँघरको कामहरू यस्तै नै हुन्छ, सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट पनि गरिदिनु होला साथीहरू एकदमै। अनि आजको मेरो भिडियोलाई यतिकैमा अन्त्य गर्दै म पनि हजुरहरूको साथबाट छुट्टिन चाहन्छु। अर्को भिडियोमा हाम्रो भेट अवश्य नै हुनेछ साथीहरू। हस्त बाई बाई सबैजनालाई।